सूचना प्रविधिमा सम्भावना र उत्कृष्टताको खोजी Living with ICT presents Netgear ICT Award 2018. Title sponsor Netgear by Falcon International. Supported by 5 ICT startup nominations are Cell App Private Limited, Ek Ghanti Services, Nepali Paisa Media Private Limited, People Development Lab Private Limited, Sarathi Private Limited. Living with ICT presents Netgear ICT Award 2018.
Sale एपले ल्याएका सात आइडियाहरू अहिले बिजनेसका रूपमा अघि बढ्दैछन्। स्मार्ट पालिका, शुभयात्रा, पाहुना, नेपाल फुड रिलिफ, इर्मा ट्र्याक्टर, इटमेल, इएम ब्लड नेपाल जस्ता प्रडक्ट सेल एप मार्फत आइसकेका छन्। नयाँ नयाँ सोच र अवधारणालाई बिजनेसमा उतार्न यो कम्पनीले अध्ययन र अनुसन्धान गरिरहेको छ। लैनचौरमा रहेको कम्पनीले अहिले 21 जनालाई रोजगारी दिएको छ। एक घन्टी सर्भिसेस। भीमबक्स ल्याबले ल्याएको एक घन्टी सर्भिसेस नेपालको पहिलो toll free missed call number service platform हो। एक घन्टी सर्भिसेसले सन् 2017को अन्त्यमा नेपाल सरकारबाट प्रतिलिपि प्रमाणपत्र पाएको थियो। हालसम्म एक घन्टी सेवाले 20 भन्दा बढी व्यवसाय वा बिजनेसको प्रवर्धन गरिसकेको छ, जस अन्तर्गत ती व्यवसायका 1,50,000 भन्दा बढी युनिक युजर बनिसकेका छन्। यो सेवाको पहुँच हालसम्म 2,50,000 जनासँग पुगेको कम्पनीको दावी छ। यो कम्पनीले 10 जनालाई अहिले प्रत्यक्ष रोजगारी दिएको छ। नेपाली पैसा मिडिया प्रणाली। नेपाली पैसा मिडिया प्रणालीले फरक शैलीमा अनलाइनबाट वित्तीय समाचार र जानकारी पस्कँदै आएको छ। यसको मोबाइल एप पनि छ, जसबाट प्रयोगकर्ताले सजिलै नेपालको सेयर बजार सम्बन्धी समाचार, तथ्याङ्क, टुल, इन्डिकेटर, रिपोर्ट र अन्य जानकारी लिन सक्छन्। हरेक हप्ताको नेप्से रिपोर्ट, प्राविधिक विश्लेषण, वित्तीय विश्लेषण यसमार्फत प्राप्त गर्न सकिन्छ। नेपाली पैसाको एन्ड्रोइड एप हालसम्म 61,500 पटक डाउनलोड भएको छ। पानीपोखरी काठमाडौँमा कार्यालय रहेको यो कम्पनीले नौ जनालाई रोजगारी दिएको छ। People's Development Lab Private Limited. People Development Lab प्रणालीले प्रविधिको प्लेटफर्मबाट मानिसहरूलाई करियर गाइड गर्ने काम गरिरहेको छ। व्यक्तिको लिडरसिप प्रोसेसलाई एआई तथा मेसिन लर्निङको प्रयोग गरेर मूल्याङ्कन र परिभाषित गर्दछ। हालसम्म यो टिमले 15देखि 50 वर्षसम्मका विद्यार्थी र विभिन्न क्षेत्रमा काम गरिरहेका प्रोफेसनल गरी 300 जनालाई सेवा प्रदान गरिसकेको छ। झम्सिखेल ललितपुरमा कार्यालय रहेको पिडिएलमा आठजना जनशक्ति कार्यरत छन्। सारथी प्रणाली। पछिल्लो समय मोबाइल एक्सेस गरेर सहज ढङ्गले उपभोक्ताले ट्याक्सी चढ्ने व्यवस्था सुरु भएको छ। यसमा साथ दिएको छ सारथीले। अनलाइन फोन तथा एप्स मार्फत ट्याक्सी खोज्न सकिने कम्पनी सारथी प्रणालीले 2017देखि काठमाडौँ उपत्यकाभित्र सेवा दिइरहेको छ। अनलाइन ट्याक्सी सेवा प्रदान गर्दै आएको सारथीले अन्य सहरहरूमा पनि आफ्नो सेवा विस्तार गर्ने तयारी गरिरहेको छ। जाउलाखेलमा कार्यालय रहेको सारथी प्रणालीले 15 जनालाई अहिले प्रत्यक्ष रोजगारी दिएको छ।
ICT Award, the biggest tech award of Nepal.